दर्शक महानुभावहरू, यति बेला म यो फरेस्ट हिलमा छु। यहाँ चाहिँ एकजना नेपाली हुनुहुन्छ जसले चाहिँ व्यापार व्यवसाय गरिरहनु भएको छ। मेरो पछाडि तपाईँले देखिरहनु भएको उहाँको रेस्टुरेन्ट हो, फाइन डाइनिङ हो, एकदम राम्रो चलिरहेको रेस्टुरेन्ट छ। यहाँ आएर आज म उहाँसँग कुराकानी गर्दैछु, उहाँको बिजनेस कस्तो चलिरहेको छ, बिजनेस लाइफ कसरी स्टार्ट भयो, त्यो सँगसँगै उहाँले अरू जबहरू के गर्नुहुन्छ, उहाँको ब्याकग्राउन्ड के हो, खास गरेर कस्तो थियो उहाँको अवस्था खास गरेर सुरुवाती दिनमा, त्यो सँगसँगै अहिले कस्तो चलिरहेको छ, अब आइरहेका विद्यार्थीलाई उहाँको विशेष गरेर म्यासेज के रहन्छ, त्यो सँगसँगै यो बिरानो ठाउँमा यसरी बिजनेस गरिरहँदाखेरि भनौँ वा अरू कुराहरू गरिरहँदाखेरि कति स्ट्रगल छ एउटा महिला भएर अगाडि बढिरहँदाखेरि, कति कुराहरू सहज छ, कति कुराहरू असहज छ, उहाँले देख्नुभएको सपनाहरू के थियो, पुरा हुँदैछ हुँदै छैन, हुँदै गर्दाखेरि कति कुराहरूमा बाधा अडचनहरू आयो, यो सबै कुराहरू आज म यो भिडियोमा गर्न गइरहेको छु उहाँसँग कुराकानी गरेर। तपाईँले पनि बेलायत आएर बिजनेस गर्ने सोच गरिरहनु भएको छ, अध्ययनका लागि बेलायत आइरहनु भएको छ, विभिन्न सोचहरू तपाईँको आइरहेको छ, सङ्घर्ष गरिरहनु भएको छ, अनेक कुराहरू छ भने आजको भिडियोले तपाईँको मन शान्त गर्नेवाला छ। त्यसका लागि म आज यो भिडियोमा स्वागत गर्न चाहन्छु बेलायतमा नेपाली व्यवसायी, त्यो सँगसँगै उहाँ के के गर्नुहुन्छ सबै परिचय उहाँले दिनुहुन्छ। म आउनुहोस्, ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हेलो भाइ, नमस्ते। हस्, thank you so much. र एसएस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा हुन्छ नि लोकप्रिय दर्शकवृन्दहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
हजुरको शुभ नाम के पर्यो?
मेरो नाम सन्तोषी कार्की हो।
यो हजुरले चलाइरहनु भएको यो बिजनेस कहिलेदेखि चलिरहेको छ, कस्तो चलिरहेको छ, सुरुवात यहाँबाट गर्छौँ हामी चाहिँ।
ए हुन्छ भाइ, हस्। यो बिजनेस इनिसियली स्टार्ट चाहिँ 2020मा गरेको हो। अनि अहिले डाउन the line कति भयो टोटल, अब अप रनिङ भनौँ न, बिचमा के के अप्स एन्ड डाउन्स भए तापनि आज 25 भयो भनेपछि 5 years down the line survive भइरहेको छु।
कस्तो हुँदो रहेछ यो बिरानो ठाउँमा आएर बिजनेस गरौँ भन्दाखेरि, कति कुरा सोचे जस्तो छ छैन, कस्तो छ, अलिकति सर्टकटमा यहाँबाट हामी कन्टिन्यू गर्छौँ।
ए हुन्छ भाइ, हस्। बिजनेस गर्न कस्तो रहेछ भने भाइ, मेरो पर्सनल एक्सपिरियन्स चाहिँ गाह्रो पनि छ, सजिलो पनि छ होइन। गाह्रो कुन अर्थमा छ भने अब यहाँ विभिन्न लिगल साइट्सहरू चाहिँ अलिकति गाह्रो र अलिकति आफू कुन ठाउँमा जाँदैछु त्यो पहिला रिसर्च गरेर गर्न सकियो र सँगसँगै आफ्नो प्यासन के छ त, आफूलाई बिजनेस गर्नै छ, कुन खालको बिजनेस गर्दा ठिक हुन्छ, त्यहाँ कस्टमर्स कस्तो खालको छ, ठाउँ कस्तो, यावत कुराहरू चाहिँ च्यालेन्जिङ हुन्छ। तर गर्दै जाँदा सिक्ने कुरा हो, लर्निङ बाई डुइङ गरिन्छ भने खासै गाह्रो चाहिँ छैन।
यो असहज छैन, अझ भनौँ असम्भव चाहिँ छैन तपाईँको म्यासेज चाहिँ विशेष गरेर?
हजुर, असम्भव चाहिँ छैन, असम्भव भन्ने कुरा केही पनि छैन। हजुरलाई थाहा छ नि, एउटा इङ्ग्लिसमा पनि इम्पोसिबललाई I am possible बनाउन सकिन्छ भने जस्तै हो। देख्दाखेरि गाह्रो, आफूले नदेखुन्जेलसम्म टाढा बसेर हेर्दाखेरि कस्तो हुन्छ होला है, के हुन्छ होला भन्ने जिज्ञासा हुनु स्वाभाविकै हो। तर गर्दै गइसकेपछि गाह्रो भन्ने हुँदैन, स्टेप बाई स्टेप जाने हो, एकैचोटि माथि पुग्ने भन्ने होइन। त्यही भएर गाह्रो चाहिँ छैन भाइ।
हामीलाई धेरै जसो अध्ययनका लागि बेलायत आउने विद्यार्थी सँगसँगै उहाँको अभिभावकहरूले हेर्नुहुन्छ, यहाँ कसरी बेलायत आइपुग्नुभयो, कहिले आइपुग्नुभयो, हामी तपाईँलाई त्यो अलिकति पछाडितिर लैजान्छौँ, त्यो पलतिर लैजान्छौँ, कहिले आउनुभएको, कसरी आउनुभएको थियो?
ए हुन्छ भाइ, हस्। त्यो चाहिँ एकदम बडो हुन्छ नि, के भन्छ, एकदम इन्ट्रेस्टिङ छ। म चाहिँ 2010मा as a student भिजामा लन्डन आएको थिएँ। अनि स्टुडेन्ट भिजामा आउँदाखेरि त्यही त हो, 20 आवर्स काम, रुल्स चेन्ज भइराख्ने, अहिले यो करेन्ट सिनारियो जस्तै खालको सिचुएसन थियो त्यो बेलामा पनि। तर मैले चाहिँ एज अ बिजनेस के भन्छ, सरी, एज अ स्टुडेन्ट भइराख्दाखेरि सिकेको कुरा भने चाहिँ कन्टिन्युटी, कन्सिस्टेन्सी र कम्प्रोमाइज गर्न चाहिँ जान्नुपर्ने रहेछ कि। सँगसँगै अब अभियसली आफ्नो एउटा पर्पज के छ स्टुडेन्ट भिजामा भनिसकेपछि अभियसली पढाइ कम्प्लिट गर्ने, साथसाथै अपर्च्युनिटिज पनि एक्सप्लोर गर्ने, मतलब आइडल भएर हुन्छ नि एकै ठाउँमा बसेर नगर्ने, अपर्च्युनिटिज खोज्दै जाने हुन्छ नि विभिन्न। अब अहिले त कस्तो छ भनौँ न, इन्टरनेटको जमाना छ, सबै कुरा खुलस्त देखिन्छ। मेरो पालिमा, हाम्रो पालिमा त्यति साह्रो पनि थिएन है, अनि गाह्रो गाह्रै थियो। तर अहिले चाहिँ अब धेरै यहाँ नेपालीहरू पनि कस्तो भइसक्नु भएको छ भने अहिलेको पछिल्लो समय आउने स्टुडेन्ट्सहरूलाई हेल्पफुल हुन्छ नि। हाम्रो पालिमा थोरै हुनुहुन्थ्यो, हेल्प नगर्ने भन्ने त होइन, हेल्पफुल नै हुनुहुन्थ्यो, तर त्यति साह्रो अहिले जस्तो हुनुहुन्न थियो। अहिले चाहिँ सोसियल मिडियाको थ्रु, अब नेप्लिज ग्रुप, कम्युनिटी ग्रुप छ होइन, त्यसको थ्रुबाट पनि कतिलाई केही क्वेसन्सहरू सोध्न मन लाग्यो भने एन्सर्सहरू पाइराखेको हुन्छ नि त। त्यो भएर त्यो हिसाबले चाहिँ सजिलो छ। त्यही हो, आफूलाई चिन्नु पर्यो फर्स्टमा म के गर्छु र हुन्छ नि, साथसाथै अब कन्सिस्टेन्सी, कन्टिन्युटी र कम्प्रोमाइज 3C भन्ने कुरा चाहिँ बिर्सिनु भएन, अनि गर्दै जाँदा सफल त भइन्छ।
जस्तो अहिलेको केसमा चाहिँ धेरै विद्यार्थीहरूले काम नपाएको अवस्था हामी मार्केटमा देख्छौँ। हजुर आउँदाखेरि त्यो बेला कस्तो थियो, हजुरले फर्स्ट काम के गर्नुभएको थियो, कसरी सुरुवात गर्नुभएको थियो, कसरी पाउनु भएको थियो?
मैले सुरुमा काम गरेँ, केमा गरेँ भन्दाखेरि म चाहिँ HND health and social केयरको लागि भनेर 2 इयर्स कोर्सको लागि आएको थिएँ र मेरो first job, officially first job चाहिँ मैले केयर होममा गरेको थिएँ as a health care assistant होइन। आज कति जति पनि यसले हेरिराख्नु भएको छ, हो मैले फर्स्ट जब भनेको हेल्थ केयर असिस्टेन्टबाट गरेँ। तर विदिन 6 to 9 मन्थ्सभित्रमा, किनभने मैले पढाइ सँगसँगै गरेको भएर मैले चाहिँ सिनियर केयररको जब रोल अभाइलेबल भएको थियो, अप्लाई गरिहालेँ। अनि लक्किली भनौँ या हुन्छ नि फर्चुनेटली मैले विदिन अ इयरमा टिम लिडरको रोल गरेँ। टिम लिडर हजुर।
कसरी पाउनुभएको थियो यो जब चाहिँ, कसरी सम्भव भयो हजुरले?
मैले 100वटा जब्स अप्लाई गरेको थिएँ होइन। त्यति बेला रिफरल भन्ने एकदम हुँदो रहेछ, तर आफ्नो त कोही पनि थिएन। मैले 100वटा जब अप्लाई गर्ने क्रममा एउटा वेबसाइट चाहिँ डाइरेक्ट त्यो चाहिँ कस्तो भने डाइरेक्ट के भन्छ त्यो केयर होमको वेबसाइटमा पुगेँ। खोज्दा खोज्दै खोज्ने क्रममा वेबसाइटमा पुगेँ। पुग्दाखेरि त्यहाँ चाहिँ कस्तो भने रिक्वायरमेन्टमा नेप्लिज पनि भन्ने थियो कि एउटा उनीहरूको एउटा क्राइटेरिया हुन्छ नि त, त्यो रिक्वायरमेन्टमा नेप्लिज भन्दाखेरि कस्तो गर्व पनि लाग्यो कि ओहो नेप्लिजलाई यस्तो प्रायोरिटी दिँदो रहेछ, थाहा थिएन नि त त्यति धेरै। अनि त्यो देखिसके बित्तिकै मैले अप्लाई गरेँ, इन्टरभ्यूमा बोलायो अनि त्यसरी सेलेक्ट भएर गरेको थिएँ।
कति समय बेलायत आएको, कति समय चाहिँ काम पाउनुभयो हजुरले?
मैले अफिसियल जब भने नि अघि पनि 6 to 7 मन्थ्समा पाएको जब हो।
त्यो 6 to 7 मन्थको त्यो जुन टाइमिङ थियो त्यो बेला हजुरको मनमा कस्तो फिलिङ आयो वा काम मैले पाइनँ भन्ने कुराहरू, अलिकति स्ट्रेस लगायत अनेक कुराहरू कस्तो रह्यो, हजुरले त्यो कस्तो फिल गर्नुभयो?
त्यो बेला एकदमै च्यालेन्जिङ भाइ है। अहिले जस्तो यति सजिलो इन्टरनेटको जमाना पनि थिएन, सबै कुरा आफैले आफू इन्फर्म भएर इन्फर्मेसन लिएर गर्नुपर्ने अवस्था थियो होइन। अनि धेरै फ्रस्ट्रेट भएँ, स्ट्रेस पनि भयो हुन्छ नि। अब काम नपाइरहेको, आफूसँगै रुममेटले काम पाउने आफूले नपाउने, यति ठाउँमा ट्राई गर्थेँ तर पनि काम पाउँदिनँ थिएँ। तर पनि मलाई एउटा के चाहिँ थियो भने मैले एउटा मात्रै सानो चान्स पाएँ भने चाहिँ मैले गर्न सक्छु भन्ने चाहिँ म भित्र थियो है। तर 6 मन्थ्स डाउन the line पाइनँ। तर काम खोज्ने क्रममा कहिले स्कटल्यान्ड पुगेँ, कहिले म हुन्छ नि उल्भरह्याम्पटन पुगेँ। यो चाहिँ मेरो एकदमै हुन्छ नि मैले फेस गरेको कुराहरू। कहिले कहिले कता छ काम भन्दाखेरि स्कटल्यान्ड पनि पुग्थेँ म। अनि अर्कोले होइन उल्भरह्याम्पटनमा बर्मिङ्गममा काम छ भन्दा म उल्भरह्याम्पटन एक महिना बसेँ, स्कटल्यान्डमा म 2-3 दिन पनि बसेँ।
जस्तो अहिले के छ भने धेरै विद्यार्थीहरू चाहिँ बेलायतमा अलिकति श्रम शोषणमा परेको अवस्था छ, काम गरेर पैसा नपाउने वा यो भनौँ यो किसिमको समस्याहरू मार्केटमा देखिएको छ। हजुरको पालामा कस्तो थियो, देख्नुभयो, भोग्नुभयो कि भएन?
यस्तो थियो भाइ, त्यो बेलामा पनि अहिले जस्तो अब सिनारियो त खासै टु बी अनेस्ट चेन्ज भइसकेको छैन होइन, थिएन पनि। अब स्टुडेन्ट हो, 20 आवर्स मात्र काम गरेर सर्भाइभ हुन्छ भने 20 आवर्स लिजिट हुन्थ्यो होइन। अब हामी स्टुडेन्टलाई पढ्नु पनि छ, घर व्यवहार पनि टार्नु छ, फिस पनि तिर्नु छ होइन। त्यो भन्दाखेरि चाहिँ अब हामीले जति सक्दो धेरै काम पाइने अवस्थामा चाहिँ अलिकति तलमाथि भएर काम चाहिँ गरेको थियो। त्यो बेलामा अलिकति भनौँ न अब शोषणै चाहिँ नभनौँ, त्यो बेलामा हामीलाई काम नै ठुलो हुन्थ्यो है। अनि अलिअलि काम गरियो।
जस्तो हजुर यहाँ चाहिँ टिचिङ पनि गर्नुहुन्छ, राम्रो एउटा कलेजमा तपाईँ टिचिङ पनि गर्नुहुन्छ, त्यो सँगसँगै तपाईँ मोडलिङ क्षेत्रमा पनि राम्रो गर्नुहुन्छ र बेलायतमा हुने विभिन्न कार्यक्रमहरूको तपाईँ प्रोग्राम होस्ट पनि गर्नुहुन्छ। यो सँगसँगै तपाईँका अन्य पाटोहरू पनि के के छन्, यो अलिकति अडियन्सलाई जानकारी गराइदिनुहोस् न।
भाइ यस्तो छ, अब कस्तो छ भन्दाखेरि मैले अब मोडलिङको कुरामा जोडेँ फर्स्टमा होइन। म सानैदेखि अलिक चञ्चले स्वभाव के, नाच्न गाउन हाँस्न मनपर्ने मान्छे। अनि म सानो हुँदा पनि कसैले त भोलि पर्सि के बन्छस् भन्दाखेरि म एक्टर बन्छु, एक्ट्रेस बन्छु भन्ने मेरो इच्छा थियो होइन। अनि नेपालमा हुँदाखेरि म मिस टिनमा भाग लिएको थिएँ होइन। मेरो पालीमा आयुष्मा कार्की, मैले जहिले पनि भन्दै आइरहेको छु यो है, आयुष्मा कार्की विनर हुनुहुन्थ्यो। त्यसपछि लन्डन पढ्नको लागि आइयो। अनि त्यो मेरो अलिकति अधुरो सपनै थियो नि त, कन्टिन्युटी गर्न पाइएन भन्ने अवस्थालाई चाहिँ मध्यनजर गरेर 2018मा हाम्रो लन्डन फेसन हाउस मनिषा दिजूले सञ्चालन गरेको थियो। त्यो बेलामा पार्टिसिपेन्ट भएँ र त्यो हुने क्रम हुँदैखेरि अहिले चाहिँ लास्ट इयर चाहिँ 2024मा चाहिँ मिसेस नेपाल युनिभर्समा क्राउनिङ गरेर म साउथ कोरिया सियोलमा पार्टिसिपेन्ट भएँ। अनि अब प्रोफेसनल्ली कुरा गर्नुपर्दा चाहिँ प्रोफेसनली म बिजनेस लेक्चरर हो है। अहिले चाहिँ बकिङहामसायर युनिभर्सिटी, मैले पढाउने क्याम्पस चाहिँ London School of Science and Technology हो। विगत कति 1.5 इयर्सदेखि त्यहाँ काम गरिरहेको छु। अब अहिले भन्नुपर्दाखेरि अब प्यासनेट चाहिँ अन्टरप्रेनर भन्दाखेरि पनि फर्स्टमा टिचरै आउँछ, लेक्चररै आउँछ। अनि यो चाहिँ मेरो अब साइड हसल भनौँ न, त्यसरी लिएको छु मैले।
जस्तो मैले थोरै जोडेँ, तपाईँले टिचिङ गरिरहने कुराहरू जोडिरहँदाखेरि यो बेलायतमा आएर अझ भनौँ विदेशमा आएर आफूले पढेर पढिसकिसकेपछि अनि आफूले पढेको कुराहरू अरूलाई सिकाउने जो टिचिङको यो पाटो छ, यो कसरी सम्भव भयो, कसरी जोडिनु भयो? धेरैलाई त यो सपनाको कुरा हो नि त। अहिले धेरै विद्यार्थीहरूले आफूले पढिरहँदाखेरि आफूले पढेको विषय अझ भनौँ मास्टर गरिरहँदाखेरि बिजनेसमा होस् या इन्जिनियर जुनसुकै पाटोमा गरे पनि रिलेटेड काम नपाइरहेको अवस्था छ। तपाईँले टिचिङ गर्न कसरी सम्भव भयो?
त्यो पनि एउटा यस्तो इन्ट्रेस्टिङ छ भने है। अब मैले ब्याचलर बिजनेस अकाउन्टिङ गरेँ होइन, मैले मास्टर्स पनि MSc in accounting and finance गरेँ। त्यो गर्ने क्रममा बिजनेस गरेँ, आफ्नो ठाउँ भयो होइन। अनि यो पढाउने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने आफू स्टुडेन्ट हुँदाखेरि, आफू लर्निङ फेजमा हुँदा प्र्याक्टिकली बुझिँदैन रहेछ के। जब अहिले मैले पढाउँछु नि, म आफू स्टुडेन्ट हुँदाखेरि नबुझेका कुराहरू मैले अहिले पढाउँदाखेरि बुझ्छु के। अब मैले बिजनेस त खोलेँ, तर प्रोफिट के, सेल्स गर्दा कति के भन्ने कुरा यो प्र्याक्टिकल कुराहरू हो नि त, अब त्यति नलेज हुन्न नि त। अहिले पढाउँदाखेरि स्टुडेन्टलाई जब मैले सिकाउँछु नि सेल्स, त्यसपछि होइन कस्ट अफ गुड्स सोल्ड, अनि त्यसपछि अपरेटिङ प्रफिट, अब what ever, त्यो आउने क्रम चाहिँ सिकाइसकेपछि चाहिँ त्यही भएर हामीलाई पहिला पनि भनिन्छ नि त, जब आफूले जानेको कुरा सिकाउन थालेपछि चाहिँ पोख्त चाहिँ त्यति बेला भइन्छ जब आफूले सिकाउन सकिन्छ। अनि अहिले मलाई लाग्छ कि त्यति बेला मैले नबुझेको कुरा अहिले मैले सिकाउँदाखेरि बल्ल बुझेँ भन्ने जस्तो फिल हुन्छ कि। अनि त्यो पनि एउटा एक हिसाबले अब राम्रै पनि हो, किनभने हुन्छ नि अब एउटा ड्रिम हुन्छ लन्डनमा आएर आफूले पढिसकेपछि गर्ने के भन्दाखेरि एउटा पढाउन हुन्छ नि। अब लक्किली, अब अनलक्किली हाम्रो नेपाली स्टुडेन्ट्सहरू, नेपाली भाइ बहिनीहरू कोही पनि हुनुहुन्न, यहीँ सेटल स्टेटसमा जो हुनुहुन्छ उहाँहरूलाई पढाउँछु। अनि त्यही भएर रमाइलो पनि छ।
रमाइलो पनि छ, च्यालेन्जिङ पनि छ, धेरै कुराहरू असम्भव पनि छैन, धेरै कुराहरू सोचे जस्तै गरी सम्भव पनि छैन। खास गरेर अध्ययनका लागि बेलायत आइसकेका विद्यार्थीलाई हजुरको म्यासेज के रहन्छ, जसले स्ट्रगल गरिरहनु भएको छ कामको विषयमा भनौँ, पढाइको विषयमा, फी तिर्ने कुराहरू लिएर अनेक कुराहरूमा हरेकको सोच हरेक किसिमले यति बेला आइरहेको छ उहाँहरूको मनमा। तपाईँ एज अ यी धेरै कुराहरू साइडमा गरिरहँदाखेरि त्यो बेलादेखि अहिलेसम्मको यो समय, यो फ्रेमलाई लिएर हजुरले खास गरेर स्टुडेन्टलाई के भन्नुहुन्छ, कसरी मोटिभेट गर्नुहुन्छ वा भनौँ के मेसेज हुन्छ हजुरको चाहिँ?
मेरो जति पनि नेपाली भाइ बहिनीहरू स्टुडेन्टमा पढ्न आउँछु भनेर एउटा सपना बुनेर हाम्रो बेलायतमा पढ्न आउनु भनेको त पहिला पहिला सोच्ने हो भने त राजाहरूले मात्र आउन सक्ने देश हो होइन। अहिले पछिल्लो समयमा युके गभर्मेन्टले अलिकति सहज बनाएको क्रम हुँदाखेरि त यति धेरैजना आयो, त्यस क्रममा म पनि पढेँ, म पनि आएँ है। अनि त्यो कस्तो हुँदो रहेछ भने अब एउटा ड्रिम चाहिँ लन्डनमा गएर पढ्ने भन्ने हुन्छ, त्यो ड्रिमलाई हजुरहरूको हातमा हुन्छ, हजुरहरूले त्यसलाई सक्सेस बनाउने कि नबनाउने हो। यो क्रममा कस्तो हुन्छ भने पढाइ साथसाथै एकोमोडेसन, जब सबै कुरा हुन्छ होइन, तर पनि आफूले एउटा कन्सिस्टेन्सी म गर्छु, गर्नै पर्छ मैले। र जति पनि कस्तो हुन्छ भने कुनै पनि फ्री भएको टाइममा केही न केही आफूले इङ्गेज गराइराख्ने, हरेस नखाने, होइन कति गाह्रो छ है, गाह्रो भए लगतै पनि आफूले चाहिँ गाह्रो नमान्ने, मैले गर्न सक्छु, बरु मेरो पालिमा त मैले भने दुईवटा होइन तिनवटा जब पनि गरिन्थ्यो, गर्नै पर्थ्यो, किनभने मलाई जसरी नै सर्भाइभ हुनुहुन्छ। अब होइन म पढेर 2 वर्ष पढ्छु म जान्छु भन्ने सोच हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोस्। भोलि यो पढाइले हजुरलाई नेपाल गएर हुन्छ नि यसको रिजल्ट आउटकम राम्रो दिन्छ, त्यो इम्प्लिमेन्ट हजुरले नेपालमा गर्न सक्नुहुन्छ। तर होइन म यहाँ 2 वर्ष पढ्छु, म फर्दर स्टडी गर्छु अथवा म यहीँ सेटल हुन्छु भन्ने सोच हुनु गरेर राख्नु भएको छ भने सकिन्छ, नसकिने छैन। त्यसको लागि आफूले सङ्घर्ष कन्टिन्युटी दिनुहोस् हुन्छ नि, आफूले जे सोच्नु भएको छ त्यसलाई मेहनत गर्दै जाँदा I know 50 चोटि लड्नुभयो भने पनि हरेस चाहिँ नखानु, फेरि उठ्न सकिन्छ, लडेको लडै गर्ने चाहिँ नसोच्नु, सकिन्छ। त हजुरलाई अभियसली बाधा अडचन आए पनि हुन्छ नि, भनिन्छ नि फेलियर is a success भने जस्तो, फेलियर गर्दा गर्दै सक्सेस हुने कुरा हो। त्यही भएर उत्तिखेर चाहिँ आउँदैन, अलिकति टाइम लाग्छ, अलिकति धैर्य पनि राख्नुपर्छ है, पेसेन्स is a virtue. त्यही अनुसारले अलिकति हुन्छ नि आफूलाई पनि विश्वास गर्नुहोस्, समयलाई पनि समय पनि कुर्नुहोस्, समय पनि पर्खनुहोस्, सबै कुरा सक्सेस हुन्छ।
यो सँगसँगै अन्त्यमा मलाई एउटा जोड्न मन लागेको कुरा चाहिँ नेपाली कम्युनिटीलाई के भन्नुहुन्छ जसले यहाँ अलरेडी बिजनेस गरिरहनु भएको छ वा भनौँ सङ्घर्ष आफै पनि गरिरहनु भएको छ, हरेकका आफ्नै किसिमका सङ्घर्षहरू छन् बेलायतमा, जो अलरेडी एडजस्ट भइसक्नु भएको छ बेलायतमा, उहाँहरूलाई के म्यासेज हजुरको केही छ भनाइ?
अलिकति बिजनेस रन गर्ने सजिलो उपाय भनिदिनु पर्यो भन्न चाहन्छु म। धेरै हुन्छ नि एकदम प्रपर बिजनेसम्यान बिजनेस वुमनहरूको सँगबाट चाहिँ मैले सिक्नुपर्ने छ, कहीँ कतै लेसन मिल्छ भने हुन्छ नि म लिनलाई तयार छु भन्न चाहन्छु। होइन, जोक्स अपार्ट, बिजनेस गर्न गाह्रो छ, गाह्रो भए तापनि हजुरहरूले गरिराख्नु भएको छ। यसै गरी नेप्लिज कम्युनिटीलाई अझै सपोर्ट गरौँ हुन्छ नि, अझै बढाउँ। जति पनि भाइ बहिनीहरू हुनुहुन्छ काम नपाएर बसेको, प्लिज सक्नुहुन्छ भने काम पनि दिउँ है, सकिँदैन भने यसो रिफरल, हजुरको बिजनेस नभए अरू बिजनेसमा पनि सकिन्छ भने उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिनु भन्न चाहन्छु।
हस्, मलाई अरू कुरा पनि तपाईँसँग गर्न मन थियो, तपाईँका ग्राहकहरूभित्र कुरिरहनु भएको छ, मैले तपाईँको यो विशेष समय मागेँ। अन्त्यमा तपाईँलाई केही यो कुराहरू चाहिँ राख्न पाएको हुन्थ्यो भन्ने केही लागेको, केही छुटेको त्यस्तो केही छ?
त्यस्तो एज इन हुन्छ नि झट्ट त अहिले केही पनि छैन, तर म यति मात्रै भन्न चाहन्छु, एज स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। आफ्नो जे एउटा सोच लिएर लन्डन आउनु भएको छ त्यसलाई चाहिँ पुरा गर्नुपर्छ नै भन्न चाहन्छु।
अन्त्यमा तपाईँको विशेष समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो व्यापार व्यवसाय सँगसँगै अन्य जुनसुकै पाटोहरू साइडमा छ, सबै कुराको सफलताको लागि म तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। समय दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
Thank you so much भाइ। मैले लास्टमा होइन, लास्ट बट not list एउटा कुरा भन्न चाहेँ। अस्ति भर्खरै हामी आउट अफ लन्डन एउटा एकदम हुन्छ नि ख्यातिप्राप्त बिजनेसम्यानकोमा गएको थियौँ होइन। उहाँ चाहिँ एकदमै सोखिन, उहाँले आफूले लाइफ लिभ गर्न जान्नुभएको छ कि बिजनेस उहाँको भए तापनि उहाँले लाइफ चाहिँ लिभ गर्न जान्नुभएको थियो। त्यो मलाई देखेर कस्तो हुन्छ नि एउटा मोटिभेसन आयो, वर्क हार्ड प्ले हार्ड भन्ने चाहिँ हुन्छ नि, सबैले गर्नुपर्छ, वर्क हार्ड प्ले हार्ड भन्न चाहन्छु। Thank you.
हस्, thank you so much. दर्शक महानुभाव, तपाईँले देखिरहनु भयो, हाम्रो एकजना नेपाली चेली जसले बेलायतमा विशेष किसिमको माहौल बनाइरहनु भएको छ, उहाँलाई आगामी सफलताको शुभकामना दिँदै आजको भिडियोबाट बिदा हुन्छु। तपाईँका केही म्यासेजहरू, केही कमेन्टहरू छ भने प्लिज तपाईँले कमेन्ट म्यासेज गर्न नबिर्सनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
Thank you.
राम्रो भएको छ, मेक it viral.